पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी दराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्त्य बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटाने गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
यतिका वर्ष हराए है, मेरो माया लागेन तिमीलाई, याद आएन?
के याद गर्नु, अनुहार याद गर्ने लायकको हुनु पर्यो नि।
के के याद आउँछ?
तिम्रो कचकच र फटाइ चाहिँ खुब याद आउँथ्यो। तिमीले मै सम्झेर जाँड खाएको, 3 क्लास पढ्दाखेरि लभ लेटर लेख्दा सरको गोदाइ खाएको, अनि बोका नारेर जोतेको, हाँसको पोथीलाई कुखुराको भाले लगाएको सब याद छ मलाई।
ए सबै नराम्रो कबाडी कुरा मात्रै याद आउँछ।
राम्रो कुरा त गरे भए पो याद होस्।
भाँडाकुटी खेल्दा बिहे गरी स्वागत मनाएर तिमीलाई आमा बनाएको बिर्स्यौ?
ह्या, यस्तो पनि कुरा हुन्छ?
अनि के खोज्छौ तिमी आमा बन्न पाउँदाखेरि?
वाइ याद। अनि गाउँको के छ नयाँ ताजा
ताजामा चाहिँ साग फलेको छ गजबले।
हाल खबर भनेको हौ?
सबैको ठिक छ है, मेरो चाहिँ खतम छ। यो गाउँमा सबैको हेपाई खाने, दुःख सहने, सबैको चुटाइ खाने म मात्रै हो। ल
अब म आएँ नि।
छोरी ढोका खोल,
ला बा आउनु भयो, अब के गर्ने? घरमा आएको 2 दिन भएको छैन, केटा ल्यायो भनेर मार्छन् मलाई।
के गर्ने?
झ्यालबाट निस्क न।
कहाँ छ झ्याल, कहाँ छ झ्याल?
ला हाम्रो घरमा त झ्यालै छैन, खाटो पनि निस्क।
छोरी ढोका खोल्न। कति बेर लगायो ढोका खोल्न? के गर्दै बसेकी?
त्यत्तिकै पढ्दै बसेको नि,
किताब त देख्दैन त म।
मोबाइलमै पढेको नि। आजकल इन्टरनेटमा सब थोक पढ्न मिल्छ।
ए धेरै इन्टरनेट नचलाउनु नि, अनि किन डराएको नि पढ्दा पनि? हिँड, वडा कार्यालयमा एउटा जरुरी काम छ।
अहिले नजाम न, थुप्रै कामहरू छ।
पर्दैन काम छ, पछि गर्नु। सचिवज्यू बाहिर जाने रे, छिटो हिँड, हतार छ।
जाने र भन्या
हिँड भनेपछि हिँड न, किन आनाकानी गरिरहेको?
पछि जाँदा हुँदैन।
हुँदैन, छिटो हिँड। भोट त बोल्दो रहेछ। ल हिँड छिटो, हिँड छिटो, ढिलो भइसक्यो।
हुँदैन भने।
चुप लाग, बढी जाने हुन्छ, चोरको बिगबिगी छ गाउँमा, तालजनालाई हुन्छ। ल हिँड छिटो, ढिलो भइसक्यो। अनि छोरी, सहरतिर तिम्रो पढाइ कस्तो चलिरहेछ?
अँ राम्रै चल्या छ।
हो, राम्रो पढ्नुपर्छ छोरी। अनि कहिलेकाहीँ यसो बाबालाई भेट्न गाउँतिर पनि आउनुपर्छ है।
भइहाल्छ नि बा।
ला छोरी, सचिवज्यूले नागरिकता ल्याउनु भनेको थियो, मैले त भुसुक्कै बिर्सेछु। अब जा भनौँ भने बाटो बिर्सिसक्यो होला, म गएर ल्याइहाल्छु है।
होइन होइन बा, तपाईँ बस्दै गर्नु, म नागरिकता लिएर आउँछु।
है तिमी बस, हिजो बल्ल बल्ल आएकी छोरी, थाकेकी छौ, म आफै गएर लिएर आउँछु।
ए होइन कि बा, म आफै लिएर हाल्छु नि, म थाकेको छैन।
पहिला त यस्तो जिद्दी थिएनौ, आज के भएको छ तिमीलाई?
मेरो ऊ छुटेछ कि कोठामा मोबाइल।
के ऊ छुटेछ? नौटङ्की गर्छ, हातमै छ मोबाइल। हुन त छोरीको माया हो, बुढो बाबु नहिँडोस् भनेर होला। ओ ढेँडो, यहाँ आऊ।
भन, किन बोलायौ?
हेर न, वडा कार्यालय जाउँ भनेर हिँडेको, एउटा जरुरी काम थियो, नागरिकता त घरमै छुटेछ। जाऊ जाऊ, ल्याइदिएर आऊ त, अरू प्रक्रिया हामी गएर मिलाउँदै गर्छौँ।
सक्दिनँ, म आफै जाऊ।
त्यही त, म गएर ल्याउँछु के बा।
पर्दैन त, चुप लाएर बस। जाऊ न है ढेँडो, भरे तिमीलाई यसो नास्ता पानीको व्यवस्था मिलाउँला।
ल ल, म ल्याइदिन्छु, तर शीतन चाहिँ सुकुटी है।
ल ल ल ल ल जा।
आजको दिन चाहिँ बचाइदेऊ प्रभु।
होइन के सोचेर झन् उसैको नागरिकता लागि यो सब गरिरहेको छु। ल्याङ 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 गर्छ। ल्याङ छिटो।
त्यो पिसाब लागेर यही बेला नि के गर्ने होला अब? यसले काम चलाउनु पर्ने भएको छ।
को पानी फाल्ने? छ्या, कस्तो गनाउने पानी, कस्तो सोमत नभएको मान्छे हो।
के गर्ने होला, के गर्ने होला, बर्बाद भयो जिन्दगी, नराम्रोसँगले चपेटामा फस्यो त।
रक्सी भनेपछि त भित्रैदेखि मुखै सरर रसाएर आउँछ, त्यो पनि भैँसीको सुकुटीसँग। रक्सीकै खातिर मैले कुन दिन कुन चाहिँको भारी बोक्छु होला। खोपी कहाँ छ?
मरे क्या ढेँडो? मर्को त ढेँडो मरे क्या? यसलाई भिरबाट गुल्टाइदिउँ कि गाडिदिउँ कि के गर्ने होला? ए ढेँडो ढेँडो, ढुकढुकी त चलिरहेछ, मर्न त मरेको छैन है। के नि अर्का घरभित्र के गर्ने अब यसलाई? अस्पताल लानुपर्छ, नत्र त म फस्छु। कसरी लाने फेरि, कसरी लाने? मान्छेले सोच्छ उपाय छैन, त्यसै गर्छु म, त्यसै गर्छु।
ल है ल, सधैँ बेगारी भएर भौतारी नै फटा गर्दै हिँड्ने चुनिरामले काम पो पाएछ त। होइन के बोकेर कता हिँड्छ?
मकै मकै बोकेर है मिलमा हिँडेको म।
अनि मिल त उता छ, यताबाट चाहिँ किन आएको त?
उता बाटो बिग्रेको रहेछ नि, त्यही भएर
ऐसा आउँदा ठिकै थियो त, एक्कासी बाटो कसरी बिग्रेछ?
पहिरो गयो अरे।
ल न पानी परेछ, यत्तिकै हिउँदमा कसरी गयो त पहिरो?
पहिरो जाँदा पनि तपाईँलाई सोधेर जान्छ त। गयो नि गुटुङ टुङ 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 गयो नि पहिरो। अब
ल ल मकै त अनि डाइरेक्ट बोरामा बोके भइहाल्थ्यो नि, किन डोकोमा बोके त?
किन भन्न, पहिलो कुरो त तपाईँको अनुहारै चित्त बुझिरहेको छैन मलाई, सजिलो भएर नि अब। ए तेरिका के अपराध जस्तो केयरकार गरेर हतार भइसक्यो आफूलाई। छोड्नु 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 छोड्नु।
ए ल ल ल जा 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 ल, अब चाहिँ केटो सुध्रिएछ जस्तो छ। ल अब गाउँमा फटा पनि कम हुने भयो यार।
होइन चुनिराम, के बोकेर हिँडिस् सकि नसकी?
पहिलो कुरो त मलाई तेरो अनुहारै चित्त बुझिरहेको छैन, जे बोके पनि तँलाई के मतलब हो?
सोधेको पो त, मित्रलाई गाह्रो पर्यो जस्तो छ, छेर्लास् नि फेरि। भन्न के बोके हो?
कुकुर बोकेको, कुकुर
कुकुर? कुकुर किन?
अचानक बेहोस भयो है, अनि भेटनरी लाँदै गरेको नि उपचार गर्नुलाई
हत्तेरी, कसरी बेहोस भयो त हो कुकुर?
है। पल्लो घरमा यसको गर्लफ्रेन्ड थियो है एउटा कुकुर नि, त्यो यसलाई छोडेर अर्कै कुत्तासँग लागिछ। अनि त्यसको तनावमा आएर केटो पुरै तनाव भयो नि त यसलाई। त्यस पछाडि 4 प्याक जति लागेछ है, ओभरडोज भएर बेहोस।
ए पत्याउने कुरो भन्नुपर्छ, कुकुरले रक्सी खान्छ कहीँ?
त खान्छस् त मुला, पत्याए पत्याए नपत्याए बाटो छोड,
ए ल ल पत्याए। अस्ति तैँले मलाई ठुलो गुण लाइस्, तैँले लगाएको गुण म कहिले बिर्सिदिनँ यार।
बिर्सिनस् भने सम्झिराख। ल ल म जान्छु अब।
कहाँ यार, तैँले मिलाइदिए केटी मेरो जीवन साथी बन्दैछ, त्यो गुण म कहिले बिर्सिन्छु? ले म बोकेर लगिदिन्छु।
ए हुँदैन, कुकुर है पुरै कडा छ, अहिले बाटोमा होस आएर तँलाई टोक्यो भने।
तेरो लागि यसको टोकाइ त के गोली खान पनि तयार छु म कहिले।
ए नै नै हुँदैन हौ कुकुर।
ए म हुँदा हुँदै तैँले भारी बोकेको सुहाउँछ भन्न, सुहाउँछ? आइज।
अरे
के आज जिस्किन? ए नजिस्किन,
भइरे
छोड न यार, त जिस्किन यार, नजिस्की के छोड, म छैन भनेको छेट्ने।
हुँदैन। तनाव नदैन
ए छेट्ने भनेको ए तेरिका मान्दै मान्दैन कि, एकदम जिस्किने मान्छे। छुट। ऊ त पछाडि पछाडि आइज, म लान्छु, बुझिस्?
हुँदैन हौ। के गर्ने, के गरेको तैँले, के गरेको यो?
कहाँ चाहिँ गयो त यो ढेँडो, अहिलेसम्म आउँदैन त।
मैले जान्छु भनेको हो त।
के भएको तँलाई? मर्छेस् होला भन्ने तनाव पो लागिरहेछ त मलाई।
निउ नखोज है, मर्न लागेको बेला गोद्न पनि सक्दिनँ, पर्लक्कै पार्नु जस्तै बेहोरा देखाउँछ।
तेरो कामै के छ र? घिच सुत उठ बुढो कुट, त्यति नै त हो नि।
नबोल है धेरै, बिरामी भएको देखेर हेपेको होला, सन्चो मात्रै होस् न।
तैँले मलाई धेरै भकुरेर नै बिरामी बाँकी होस्। अब निको नहुनु, अस्पताल लाइदिन म त अब। को हो?
म हो, म चुनिरामको आमा के।
ढोका खुल्लै छ, भित्रै आउनुस्।
ए श्रीमान, कस्तो नाम राखेको होला। ए माने, मेरो छोरा चुनिरामलाई देख्यौ?
देखा थिएँ।
कहिले देखाको थियौ?
4-5 दिन अगाडि मैले देखा थिएँ, एउटा केटीको पछि पछि दगुर्दै थियो।
आज देख्यौ कि भनेको नि, बाङ्गो टेढो कुरा गर्छ।
देखा छैन, आफ्नो त यहाँ श्रीमती बिरामी छे।
के भो सुनमाया नानीलाई?
खै टाउको दुख्ने, रिङ्गटा लाग्ने, वाकवाकी लाग्ने, के हो के हो?
तिम्रो श्रीमती दुई जिउकी छिन् जस्तो छ।
कहाँ दुई जिउ के हुनु, ज्यान मात्रै ठुलो, जिउ त एकै हो नि।
यो गर्भवती भएको लक्षण हो, चेक गराऊ। बधाई छ तिमीलाई।
चाइट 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 चाइट, खुसीको कुरा आयो बुढी, अस्पताल हिँड।
के भयो के?
त आमा बन्ने भइस्, आइजा, उठ उठ। अब आमा बन्ने भइ, यो पनि कम त रमाइलो छ।
कुत्ता मैले ल्याइहालेँ, ऊ कहाँ गयो गयो। जे होस् गुण लाग्छ, एउटा हेल्प गरिदिनु। ए डाक्टर साहब, ए डाक्टर साहब, लौ न इमर्जेन्सी पऱ्यो, आइदिनु पऱ्यो। ए डाक्टर साहब, निदाउनु भयो क्या हो?
के भयो के भयो, किन अत्तालेको यसरी?
एक्ज्याक्टली केस त मलाई पनि थाहा छैन है। कुत्ता बेहोस भयो, कुत्ता ऊ यहाँ बोरामा छ।
खोइ त कुत्ता। तट तरकारी प्याकिङ गर्ने जस्तो बोरामा कुत्ता प्याकिङ गरेर ल्याउने तपाईँ? निकाल्नुहोस्, म यो होसमा आउने औषधि भित्र गएर लिएर आउँछु, निकाल्नुहोस्, यहाँ राख्नुहोस्।
कस्तो मुला डाक्टर रहेछ।
ए खोइ त खोलेको, बाहिर निकाल्नुहोस् कुकुरलाई।
ए हुँदैन, बाहिर निकालेर सुई हान्दा फुत्तो होसमा आएर टोक्दियो भने त सकिगयो नि।
तपाईँ डाक्टर कि म डाक्टर भनेको मान्नुहोस्, खोलिहाल्नुहोस्।
ए खोल्दिनँ म, सानोतिनो डाक्टर त म पनि हो, नपढेर मात्र। सुई हानेपछि खोलाउला, खोल्दा खोल्दै होस आएर कुत्ता भयो भने तनाव हुँदैन।
पहिला खोल्नुहोस् न यार, के म चेक नगरिकन सुई हानौँ?
भन्दैछु त, बेहोस भएको होस खुलाउने सुई हान्नुहोस्, बाँकी सबै ठिक हुन्छ।
हुँदैन, खतरा आउन सक्छ, भरे कुकुर मऱ्यो भने नि।
कुत्ता त हो, मरे मर्छ, बाल्लै भएन हानिदिनुहोस्।
हुँदैन,
कस्तो हुँदैन, मलाई त बिस्तारै झनक्क रिस उठ्छ कि फेरि। I am virus and I am danger for you health. म हान्छु ल्याउ,
हुँदैन भने,
हान्नुहुन्न नि, म हान्छु। I am also engineering doctor, okay?
हुँदैन भने हुँदैन।
ऊ भने होइन, आओस्। अब खोलिदिनुहोस्।
टोक्यो भने नि मलाई।
अब सुई पनि मै हान्नु, सबै काम मै गर्नु। तपाईँ डाक्टर भयो के काम? खोलिदिनुहोस् भनेपछि खोलिदिनुहोस्, सुनेन?
के हो यो?
के हो के हो?
के हो यो?
हौ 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 हौ, रागिनासे पुलिस
म पुलिस?
अनि तेरो बाउ पुलिस त मुला। अब तँलाई म सिधाइदिन्छु।
के भयो भयो, कहाँ फसियो फसियो।
त मुला साले पुलिस, अब त सिद्धिस, सिद्धिस त। यति कुरो याद गर, त सिद्धिस।
हालत खराब।
झेलेको परिणाम मध्ये आज चाहिँ राम्रो फल दिस बुढी तैँले।
ल ल चुप लागेर हिँड।
हिँडिहाल्छु नि।
श्रीमाने दाइ कता?
श्रीमानेजी श्रीमतीलाई लिएर अस्पताल प्रस्थान गर्दै हुनुहुन्छ।
अस्पताल पो? आज भोलि त अस्पताल जान पनि बहुत खतरा छ कि श्रीमाने दाजु।
किन?
कतै पेट चिरेर कैँची छिराइदिन्छन्, कतै के। आज हाम्रो ढेँडो बुढाको पनि त्यही हालत भएको छ।
के हो डेढ बुढालाई?
खै डाक्टरले कुकुरलाई लगाइदिने सुई ढेँडो बुढालाई लगाइदिएछन्। पुरै बौलाएर हिँडिरहेछ नि ढेँडो बुढा।
कुकुरको सुई हानेर रे?
हो त, अस्पताल नजानु, खतरा छ ज्यान जाला।
लु म त मरे पनि जान्न अस्पताल। लु जाउँ।
फर्किनु फर्किनु, ज्यान जोगाउनु छ भने।
ल हिँड बुढी, घरमै उपचार गर्छु म तेरो।
तिमीले उपचार गर्दैनौ, झाँक्री बोलाऊ।
बोलाइहाल्छु नि, को कोलाई बोलाउनु पर्ने हो बोलाइहाल्छु नि।
जेम्स, तिमी मलाई कति माया गर्छौ भन न।
माया पनि यति गर्छु भनेर नापेर देखाउने चिज हो र? तिमीलाई चाहिँ कति माया चाहियो नि?
धेरै। संसारमा तिमीले जति माया अरू कसैले नगरोस्।
माया त गर्थे नि, तिम्रो मामा हाम्रो मायामा जहिल्यै भिलेन बनेको देखेर तिमीलाई नै छोड्ने जस्तो लागिसक्यो।
छाडिदेऊ, मामा यस्तै हुन् क्या। माया गर्ने मान्छे पनि यस्तो सानो तिनो कुरामा अल्झेर हुन्छ त। छोड्ने कुरा नगर, बरु पहिला पहिलाको कुरा सम्झे त कति रमाइला थिए ती दिनहरू।
होइन ढेँडोको भान्ची होइन भने मामा उता बोलाइरहेछ, यता भान्ची मस्तीमा। ओइ दिदी,
फेरि यो भिलेन आइपुगेछ।
के हो दिदी, बहुत रोमान्टिक मोडमा पो हुनुहुन्छ त।
यस्तो बेलामा रोमान्टिक मुडमा नभएर के रोएर बस्नु त?
त्यस्तो भन्न खोजेको होइन, के गर्दै हो भनेको।
अनि के भन्न खोजेको त?
भाइ तैँले आजसम्म लभ गरेछस्?
छैन नि दाजु।
छैन भने अबदेखि गर, अनि थाहा पाउँछस् रोमान्टिक मोड के हो भनेर।
किन र दाजु?
बिचमा छिरेर मोडै खराब गरिदियो। अनि कहाँ हिँडेको नि?
किन भन्नु र दाजु, ढेँडो बुढालाई अस्पतालमा कुकुरलाई लगाइदिने सुई लगाइदिएछन्, बौलाएका छन् नि बुढा। म त दिदीलाई यतै देखेर खबर गरिदिउँ कि भनेर आएको।
ला होइन होला।
अब होइन भने होइन, छिटो जानुहोस् नत्र बुढो चिप्लेला नि फेरि।
अब के गर्ने होला, म गएँ ल।
ल ल, कुकुरलाई लगाउने सुई नै लगायो भए चाहिँ ढेँडो बुढो चिप्लिन्छ होला, बाटाको काँडै बन्छ नि, आनन्दै हुने भयो मरस।
अस्पताल सस्पताल लगिँदैन बुढी, अब घरमै बच्चा पा।
हे मेरी बाउ, अब कुकुरकै सुई हानिदिन्छ भनेपछि त अस्पताल जाने कुरा आएन।
तैँले ठिक भनिस्, म मेरो खुट्टो भाँचियो भने म अस्पताल जान्न, बाँसको खपेटा बनाएर घरमै बस्छु।
ए म पनि जान्न।
बुढी के भयो बुढी? बुढी के भयो बुढी? के भयो?
आया आया, टाउको फुटेको देख्दैनौ, अस्पताल लैजाऊ।
म तँलाई अस्पताल सस्पताल लान्न, कुकुरको सुई हान्छ, घरमा लान्छु। माने माने मान, नमान नमान।
त्यसो भए म यहीँ मर्छु, अस्पताल लैजाऊ भनेको।
ल ल ल, केहरू बोक्नु, ल आइज बुइ चढ, आ छिटो। ए ए ए।
यो ढेँडोलाई काम अराउनु भनेको त मान्छे मात्रै ढेँडो भनेको त बेहोरा पनि ढेँडो रहेछ। ढोका त खुल्लै रहेछ। धन्न केही हराएको चाहिँ रहेनछ।
होइन, यो डाक्टरले गर्न चाहिँ के खोजेको हो? त्यहाँ बस्नु, राम्ररी बस्नु, म पानी लिएर आउँछु।
खान्न।
रक्सी होइन पानी हो, खानु कुरुक।
त्यसो नभन्नु न हो सानी आमा, म पानी खान्न।
सानी आमा रे? को सानी आमा? म तपाईँको भान्जी हो।
जेसुकै होस्, मलाई के मतलब, म प्रधानमन्त्री भइसकेँ अब।
प्रधानमन्त्री? ला, कुकुरको सुईले त मामाको त दिमाग नै लगेछ।
लगेछ लगेछ, त्यतै लगेछ।
के लगेछ के?
गोरुले गाई लगेछ, बोकाले बाख्रो लगेछ, घोडाले घोडी लगेछ, लगेछ।
ला, अब के गर्ने? मामालाई के भएछ? अरे
हरे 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 शिव हरे। सानीमा साना बाउ कता गए? साह्रै सोझो इमान्दार थिए, मरेछन् बिचरा। ओ भूकम्प आयो, भूकम्प आयो, भूकम्प आयो, भूकम्प आयो, भूकम्प आयो।
हेलो,
तपाईँलाई त नि अब म मुद्दा हाल्छु। तपाईँले गर्न खोजेको चाहिँ के हो?
के गरेर मैले
अझ के गरे भनेर भन्न लाज लाग्दैन? कुकुरलाई हान्ने सुई मान्छेलाई हानिदिने तपाईँले नि।
कसले हान?
हाम्रो गाउँमा अरू को छ डाक्टर? अब तपाईँ जेल जानलाई तयार भएर बस्नु।
ल ल, अचम्म।
साला चुन्नीराम, यति सोझो मान्छेको हातबाट मान्छे मारेर लाउने। एकजना मारे पनि उति जेल, दुईजना मारे पनि उति जेल। म त्यसलाई आज यही खुकुरीले थप्काइदिन्छु, मैले भेट्नु मात्र पर्छ त्यसलाई। ओइ साला हरामी चुन्नीराम, ओ हरामी बाहिर निस्की, ओ चुन्नीराम बाहिर निस्की।
कसलाई खोजेको के भयो?
तिम्रो छोरा कहाँ छ बाहिर निकाल।
छोरा त बिहानै हिँडेको, आएकै छैन।
अब आउँदैन त्यो, गिडिदिन्छु त्यसलाई, टुक्रा टुक्रा हुन्छ त्यो।
ए बाबु, पखान बाबु, के भयो? ए बाबु, बाबु।
टाउकोमा चाहिँ खासै ठुलो समस्या रहेन रहेछ, सामान्य नै छ। तर लड्दाखेरि पेटमा चाहिँ ठुलै दखल परेछ, पेटमा बच्चा पनि रहेछ, एबर्सन गर्नुपर्ने हुन्छ, पछि गएर नत्र ठुलै समस्या हुन्छ।